हामीले श्रमदाताको लागि कुर्सी र टेबल पनि मैले किनिसकेको छु तल होइन, त्यो पनि भोलि ल्याउँछु र म यहाँ लगाइदिन्छु।
हजुर
जो पनि श्रमदाताहरू आउँछ र राति बस्नुलाई यहाँको हाम्रो गुरुजीहरू पनि हुन्छ होइन। अझै बढायो भने अझै ठुलो पनि आउन सक्छ। अब हामीलाई फेरि अझै
दाइ यो स्टोर गर्ने होला नि अब ड्रम ल्याएर।
ड्रमहरू हाम्रो 2000 लिटरको त अलरेडी छै छ, त्यसलाई भोलिदेखि हामी यहाँ स्टोर पनि गर्न सक्छौँ, गर्नु थाल्छौँ पानी।
हजुर
अनि अझै पुगेन भने फेरि तलबाट ड्रम पनि छ हाम्रो अलरेडी 2000 एक एक हजारको दुई दुई हजारको दुईवटा चारवटा भनौँ न 4000 लिटरको ट्याङ्की अलरेडी छ हामीसँग। आज सुम्निमा पारुहाङमा हाम्रो काम भएको पाँचौँ दिन भयो। चाहिँ यस्तो छ, अलिकति त्यो तलतिर जो हाम्रो सिसी क्यामेरा लागेको त्यो नरिवलको बोटदेखि थोरै मुनि त्यहाँ बनाइसकेपछि हामी सार्छौँ। तर सार्दाखेरि दुई चारवटा जना तपाईँहरू जस्तो मिडिया हुनु पऱ्यो अनि श्रमदाता, त्यो भएर मात्र हामी सार्छौँ, एक्लै चाहिँ सार्दैनौँ होइन। आज सुम्निमा पारूहाङमा हाम्रो काम भएको पाँचौँ दिन भयो।
दाइ यो पानी कहाँबाट ल्याइ पुऱ्याउनु भयो? मिटर पनि ठक्क राख्नुभयो?
मिटर राखिसक्यौँ होइन।
हजुर
यो पानी चाहिँ अब यहीँको हो, यो धरान भनौँ न 20कै समितिको, तर धरान नगरपालिकाको चाहिँ नभएर यहाँ समितिकै 20कै वडाको चाहिँ उहाँहरूकै पानी चाहिँ हामीले चाहिँ एउटा धारा लियौँ होइन।
हजुर
यो जति पनि 20 नम्बर वडाले खानुहुन्थ्यो त्यही पानी चाहिँ हामीले उहाँहरूसँग यहाँ समन्वय गरेर हिजो हजुर एउटा धारा तर पनि धारा चाहिँ निकै ठुलै छ होइन।
हजुर एउटा धारा लिनुभयो। हजुर यो कुन टाइममा आउँछ पानी?
यो कन्टिन्यू हो, 24 घन्टा हो, यो 24 घन्टा आउँछ पानी।
24 घन्टा।
अब यो तल चाहिँ के गर्यौँ भने तल अनफ भन्दा पनि यहाँ पनि राखिदिएको कारण चाहिँ त्यहाँ ज्यादा केटाहरू त्यो हाम्रो लाउरे भिड्ने केटाहरू आउँदो रहेछ होइन।
हजुर हजुर
अनि के गर्दछ भने त्यो हिजो जोडेको अघि बिहान आएर पुरा चलायो चलायो फेरि के गर्दो रहेछ खुल्लै छोडिदिँदो रहेछ क्या।
हजुर
अनि फेरि यहाँ पनि बन्द गर्ने बनाइदिएको होइन।
हजुर
यहाँ बन्द गरिदियो भने फेरि यहाँ हाम्रो भाइ बहिनी र भाइ र पूजा बहिनीले पनि हेरिदिइहाल्नुहुन्छ, त्यो भएर पानी गरेर। तर तपाईँलाई म धारा पनि देखाउँछु, झरेको पनि देखाउँछु अब होइन।
हजुर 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 लो।
यसरी अहिले यहाँदेखि हामीले पुर्दै लाँदैछौँ होइन यहाँसम्म।
हजुर
र
अब यो पुर्नी पर्ने बाहिर हो भने त असुरक्षित हुन्छ होइन?
असुरक्षित हुन्छ, यसरी पुर्नै पऱ्यो, किन यहाँ अरूको पाइपहरू पनि रहेछ होइन स्थानीयको।
हजुर हजुर
अनि हामीले चाहिँ एकदम सुरक्षित गरेर हामीले चाहिँ यसरी पुर्दैछौँ।
यो मुख्य पाइप आएको हुन्छ, त्यहाँबाट शाखा जोडेर ल्याउनु पर्दो रहेछ दाइ।
हजुर हजुर, मुख्य पाइप भन्दा पनि यहाँ एउटा ठुलो मिटर रहेछ, चारैपट्टि यसरी जोड्ने होइन पोइन्ट, त्यहाँबाट चाहिँ हामीले छुट्याएर लिएको छौँ।
हजुर ओहो ओहो हजुर
हिजोको दिनभरि लगभग यहाँको समितिसँग हामी मिटिङ बसेर म लगायत दत्त मामा अनि यहाँको समितिसँग बसेर चाहिँ हामीले यसरी सुम्निमा पारूहाङमा पानी धारा पनि यसरी खसाइसक्यो होइन।
हजुर आहा लु धारा अब यहाँ जोडियो है यो।
हिलो अब हर्क साम्पाङ माननीयज्यूले कोका 1 2 लियो, यो चाहिँ 3 भन्नु पर्ला, कोका 3 होइन।
ओ खतरा पानी आउँछ, फोर्स खतरा रहेछ। हजुर कोकाकै हो त दाइ पानी?
यो चाहिँ कोका, यो पनि कोकाकै पानी, त्यसले गर्दा चाहिँ यसलाई चाहिँ कोका 3 भन्नु पर्ला, किनभने अब यो एकदम अर्ग्यानिक पानी हो होइन, एकदम यो पहाडबाट आएको पानी, त्यसले गर्दा यो पानी पनि हामीले ल्याइसकेको छौँ।
हजुर हजुर
अब यहाँ भने हामीलाई पानीको कोही समस्या छैन। पानी अझै त्यो पर त्यो बल्ब छ त्यसको अझै बढायो भने त्योभन्दा अझै ठुलो पनि आउन सक्छ पानी यो होइन।
हजुर हजुर हजुर
यो धेरै ठुलो छ फोर्स पानी, त्यो अझै बढायो भने अझै ठुलो पनि आउन सक्छ। अब हामीलाई फेरि अझै
दाइ यो स्टोर गर्ने होला नि अब ड्रम ल्याएर।
ड्रमहरू हाम्रो 2000 लिटरको त अलरेडी छै छ, त्यसलाई भोलिदेखि हामी यहाँ स्टोर पनि गर्न सक्छौँ, गर्नु थाल्छौँ पानी।
हजुर
अनि अझै पुगेन भने फेरि तलबाट ड्रम पनि छ हाम्रो अलरेडी 2000 एक एक हजारको दुई दुई हजारको दुईवटा चारवटा भनौँ न 4000 लिटरको ट्याङ्की अलरेडी छ हामीसँग। त्यसलाई नै हामी भोलिदेखि स्टोक गर्छौँ। यहाँ खास भनेको अब हामीलाई चाहिने भनेको चाहिँ जतिखेर श्रमदान गर्छौँ नि शनिबारको दिन, सायद भोलि पनि हामी गर्छौँ होला श्रमदान।
हजुर
मेन के छ भने श्रमदान भोलि चाहिँ जति पनि यो साइडबाट हिँड्ने एउटा साइड साइडमा यसरी चाहिँ हिँड्ने प्यारामिटरको जस्तो जस्तो अब यता पनि बाँसको बार लाउने यता पनि लाउने गरेर नपाउने तरिकाले चाहिँ जो पर मन्दिरसम्म जानु सक्ने चाहिँ खालको चाहिँ अब भोलि बनाउने हाम्रो एउटा विचार छ अहिले भरेसम्म।
हजुर हिँड्ने हिँड्ने पेरिमिटर। हजुर अरू मान्छे बिचमा हिँड्नु नपाउने। हजुर
अब भोलि भनेको फेरि धेरै ठाउँ हाम्रो कार्यक्रम छ होइन।
हजुर हजुर
अब तल त्यो नानाको पनि एउटा घर बन्दैछ श्रमदानबाट होइन।
आहो हो हाम्रो
त्यो के भन्छ के धमिला नाना भन्छ, गेलाल नानाको, त्यता पनि भोलि हाम्रो श्रमदान छ, उहाँको घर बनाउनु पर्ने होइन।
गेलाल। हजुर
अर्को फेरि हाम्रो भुपूहरूको अलग्गै गोर्खा चौतारीमा पनि छ, दिउँसो त्यहाँ पनि 11 बजीदेखि छ।
गोर्खा चौतारीमा फेरि दिउँसो छ।
त्यसले गर्दा अब सबैजनासँग सबैतिर समन्वय गरेर पनि भोलि हामी फेरि आउनु चाहिँ आउँछौँ, गर्छौँ नै। र अलिकति आज सिसी क्यामेरा पनि मैले सार्नुपर्ने थियो होइन, अलिक आज सारिनँ मैले, किन मेरोमा समय छैन होइन।
हजुर सार्नुभयो।
म अझै त्यो टेबल स्टेसनरी सामानहरू किन्दा होइन, के के सामानहरू किन्दै म अलिकति व्यस्त भइहालेँ। अनि यसलाई अब पुर्नु पनि टाइम लाग्ने भयो। त्यसले गर्दा भोलि सिसी क्यामेरा पनि म सार्छु होइन।
हजुर
अब यो मन्दिर भनेको चाहिँ अलिकति अन्तिममा जबसम्म मन्दिरको ठाउँ बन्दैन तबसम्म हामी अहिले सार्दैनौँ।
हजुर।
र अब यतापट्टि
कहिले कहिले सार्नुहुन्छ दाजु तपाईँले यो मन्दिर चाहिँ?
अब यो मन्दिर चाहिँ यस्तो छ,
कहिले सार्दै हुन्छ मन्दिर चाहिँ दुर्गा देव?
अलिकति त्यो तलतिर जो हाम्रो सिसी क्यामेरा लागेको त्यो नरिवलको बोटदेखि थोरै मुनि त्यहाँ बनाइसकेपछि हामी सार्छौँ। तर सार्दाखेरि दुई चारवटा जना तपाईँहरू जस्तो मिडिया हुनु पऱ्यो अनि श्रमदाता, त्यो भएर मात्र हामी सार्छौँ, एक्लै चाहिँ सार्दैनौँ होइन। जे भए पनि एउटा मन्दिर जस्तो पवित्र स्थल हो होइन, त्यहाँ सारेर बन्ने त पछि त्यहीँ नै हो, तर अहिले हामी टेम्पोररी त्यहाँ सार्छौँ। र अब हिजोको काम भनेको तपाईँलाई म यता पनि देखाउँछु होइन।
हजुर।
यो हामीले बस्ने ठाउँ, यो क्युआरडी टिमले हिजो यो हेर्नु होला, यो पनि हाम्रो बस्ने ठाउँ होइन।
क्युआरटी टिमले यस्तो दामी टहरा बनायो नि त दाइ। ल हजुर।
यो पनि हामीले हिजो यो धारासहित यो पनि निकालिदिउँ होइन, यो पनि
तर दाइ अब यो अलिकति चाहिँ यो तिरपाल चाहिँ हावामा त घटक घटक हुने भयो, यसलाई बाँसै लाएर चेप्नु चाहिँ अलिक राम्रो हुन्थ्यो कि है?
घत्र अलिकति हजुर, यसलाई चाहिँ त्यही भनेर सल्लाह गरिरहेको छौँ। अलिक अघि त्यो हावा आउँदा हल्लिएको देख्यो कि, अनि यसलाई चाहिँ यस्तो गरेर चेपेर भोलि चाहिँ आएर बनाउनु पऱ्यो।
हो
अनि यसमा अब बस्नुको लागि यो म्याट पनि ल्याउनु पर्नेछ त्यो होइन। म्याट हामीले 20वटा किनिसकेको थियौँ, हिजो पानी परेकोले गर्दा टेम्पूको छतमा लाउँदा भिज्ने भयो होइन, अनि आज ल्याएन, भोलि म त्यो पनि ल्याउने छु। र अर्को हामीले श्रमदाताको लागि कुर्सी र टेबल पनि मैले किनिसकेको छु तल होइन, त्यो पनि भोलि ल्याउँछु र म यहाँ लगाइदिन्छु।
हजुर।
जो पनि श्रमदाताहरू आउँछ र राति बस्नुलाई यहाँको हाम्रो गुरुजीहरू पनि हुन्छ होइन, उहाँहरू पनि यतै बस्ने भन्नुभएको छ। हुन त पर एउटा अफिस घर छ उहाँहरूलाई, तर पनि उहाँहरूलाई अलिकति सुरक्षाको हिसाबले यो उहाँहरूले गाडी पनि यहाँ माथि हुन्छ, उहाँहरू तल सुत्दाखेरि अलिकति समस्या पर्छ भनेर खास गरेर उहाँहरूको लागि पनि बनाइदिएको हामीले होइन।
अब गाडी माथि हुन्छ होइन?
र यो खासमा यो यसलाई चाहिँ गार्नेस भन्छु होइन, यो गार्नेस लगाएको कारण चाहिँ यसरी हो, अलिकति गर्मी छ त्यसले गर्दा यहाँ हावा आओस् भनेर चाहिँ उहाँहरूलाई शीतल होस् भनेर चाहिँ यो लगाइदिएको हो।
हजुर
यसो गरेर चाहिँ अहिले हामीले दैनिक भनौँ न हाम्रो म लगायत हाम्रो क्युआरटी टिमले चाहिँ अब यसरी खटिरहेको छौँ, दैनिक खटिरहेको छौँ होइन। अहिले ऊ हाम्रो अश्विनी बहिनी मसँग अहिले लागिरहेको छ, अरू हाम्रो कोही साथीहरू उता माननीयज्यूसँग पनि गइरहेछ उता के भन्छ यो तरारातिर, अनि बाँकी कोही त्यहाँ पर 17तिर एकजना कसैको त्यो बुढी मान्छेको एउटा अलिक ग्याबिङ घरको छेउमा चाहिँ घर खोलाले अलिक बगाउन आँटेर कोही साथीहरू त्यता ग्याबिङ लाउनु पनि गएको छ। त्यसले गर्दा हुनु पनि त हामी क्युआरटी टिम पनि धेरै ठाउँमा अहिले छरिरहेको छौँ क्या, र गर्दा एकैचोटि काम जताततै काम परेकोले गर्दा कन्टिन्यू हामीले भइरहेको छैन, र पनि सकेसम्म चाहिँ जहाँ इमर्जेन्सी छ त्यहाँ चाहिँ हामीले रिकभरी गर्दैछौँ होइन। जो मेन हाम्रो पानीको समस्या थियो त्यसलाई चाहिँ हामीले भनौँ न अप टु डेट हिजोसम्म गरेर धारा पनि खसायौँ होइन। खसाएर अब यहाँ भनेको सबभन्दा ठुलो कुरो समस्या के थियो, पानीको थियो। अब अर्को भनेको टोइलेट छ, टोइलेट पनि यो हप्ताभित्रमा हामीले अब गोपालजीले अघि कुरा गर्दा भन्नुहुन्थ्यो यो हप्ताभित्रमा हामी टोइलेट पनि बनाइहाल्छौँ टेम्पोररी। सायद यतातिर चाहिँ भन्नुहुँदै थियो कता बनाउनुहुन्छ। अब मेन समस्या भनेको हामीसँग टोइलेटको हो, पानीको चाहिँ अब हामीलाई एभाइलेबल भयो जबसम्म यो संरक्षण बन्छ।
हजुर हजुर।
तर यो संरक्षण पछि हाम्रो सुम्निमा पारूहाङ प्रतिष्ठान बन्नेलाई यो पानीले त पुग्दैन होइन।
पुग्दैन।
तर अहिले हामीले यो टेम्पोररी यो जो काम चलाउको लागि मात्र, तर पछि सुम्निमा पारूहाङको लागि चाहिँ पानी अर्कै ल्याउने भन्ने खालको एउटा निर्णय पनि हिजो हामीले गरेको छौँ यहाँको समितिसँग। यता कता अर्कै खोला छ अरे, त्यहाँ निकै ठुलो खालको पाइप लगभग 50 mmकोमा चाहिँ यत्रो खालको पानी आउँछ अरे, त्यो चाहिँ ल्याउने हामी स्थानीयसँगै मिलेर र एउटा अलिकति बजेट माननीयज्यूलाई भनेर भन्ने खालको हिजो एउटा हामीले समितिसँग यहाँको समितिसँग चाहिँ यसरी बसेर चाहिँ काम गरिरहेछौँ।
ओहो। हजुर।
र आज हाम्रो पाँचौँ दिनसम्ममा काम भनेको काहीँ डिस्टर्ब भएको छैन, एकदम राम्रोसँग भइरहेछ। जो पनि भइरहेछ एउटा सुम्निमा पारूहाङ हाम्रो आस्थाको केन्द्र होइन, एउटा भगवान् आमा बाउ हो, उहाँको उसमा र भनौँ न उहाँको आस्थाको केन्द्र, हामी मनुष्यको आस्थाको केन्द्रमा चाहिँ एकदम राम्रोसँग काम भइरहेछ। एउटा मैले यसो कुनै पनि चिज हेर्दाखेरि कुनै पनि काम भनौँ न माननीयज्यूले उद्घाटन गर्दा कोही गर्दा पानी परेको मैले धेरै ठाउँ देखेँ क्या माननीयज्यूले। र यो चाहिँ राम्रो साइज जस्तो लाग्यो मलाई। हर ठाउँमा कुनै पनि ठाउँमा अब जस्तो मैले धेरै ठाउँ हेरेँ, कुनै कोकाको फर्स्टमा हामी पानी लिन जाँदा पनि पाइप जाँदा पनि त्यति पानी परेको थियो होइन, राम्रै लक्षण। पछि कोकाबाट पानी खसाउँदा पनि राम्रै लक्षण भएको थियो। जब उहाँ तपाईँको इलेक्सन भइसकेर भोट काउन्टिङ हुँदा पनि के अरे पानी परेको थियो, त्यो चाहिँ राम्रो लक्षणहरू छ भन्ने कुरो एउटा चाहिँ मैले राम्रो लक्षणहरू पाएँ भनौँ न। अब अस्ति पनि यहाँ सुम्निमा पारूहाङमा यहाँ उहाँले यहीँनिर हो होइन, यहाँ आगो बालेर यहाँबाटै उहाँले बोल्नुभएको थियो, मैले नै आगो बालेको थिएँ होइन।
हो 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 हो
आगो बाल्दा त्यतिखेर पनि पानी परेको थियो होइन। र जस राम्रै लक्षण एउटा सुम्निमा पारूहाङमा होइन, सबैजनालाई हामी सबै नेपालीको रक्षा होस्, देश विदेशबाट खाइ नखाइदिने दाताहरू नेपाली सबै सबै दाजुभाइहरूले दिदी बहिनीहरूले दिनुभएको होइन, र स्थानीयले जग्गा दिएर र मेन हाम्रो माननीय हर्कराज राई साम्पाङको भिजनलाई होइन सबैले साथ दिएर चाहिँ अब पाँचौँ दिन भयो आज हाम्रो कन्टिन्यू सुरु भएको।
हजुर,
र अब लगभग अब त्यो रोजन सरले र मूर्तिकारले भनेअनुसार त्यो मूर्ति बन्नु पनि 2-3 वर्ष लाग्छ अरे होइन।
लाग्छ अरे। हजुर,
त्यसले गर्दा सायद 2-3 वर्ष चाहिँ लाग्छ नै, र पनि कन्टिन्युस काम चाहिँ हुन्छै हुन्छ। र अलिकति हाम्रो यहाँ पर दिपेन्द्र के इन्जिनियर मामाजीले भन्दाखेरि, दिपेन्द्र मामाजीले, उहाँ हाम्रै भुपू हुनुहुन्छ, उहाँले कुरा गर्दाखेरि हिजो हो अस्ति यहाँ हामी 3-4 जना बसेर गर्दा
दिपेन्द्र राई। हजुर, यहाँ श्रमदान भिलेज।
श्रमदान भिलेज प्लस यहाँ चाहिँ अलिकति यो उहाँले के भन्नुहुँदै थियो भने हामी गोपालजी र मलाई जस्तो ज्येष्ठ नारी र गोर्खा चौतारी जस्तो खालको यो माटो छैन अरे होइन, ढुङ्गा, त्यसले गर्दा त्यो भन्दा सोचेको भन्दा अलिकति कस्ट चाहिँ ज्यादा आउँछ कि भन्ने खालको कुरो चाहिँ उहाँले गर्नु बेसमा भनेर हिजो अस्ति हामीसँग कुरा गर्नु चाहिँ हुँदै थियो उहाँले होइन।
हो हो हो, बेसमा। हजुर,
अब तर त्यो उहाँको कुरो हो, इन्जिनियरको कुरो हो, र पनि काम चाहिँ सुरु भएको, जतिसुकै जे होस् बन्छै बन्छ। र जो जसले सहयोग गर्नु चाहनुहुन्छ फेरि पनि गर्नु होला होइन, जसरी पनि हुन्छ। कुनै पनि यहाँ तपाईँको तलमाथि एक पैसा कसैको हुँदैन, जो भनौँ न विरोधीहरूले गरेको मात्र हो, हकिकतमा त्यस्तो छँदै छैन होइन।
हो हो हो।
सम्पूर्ण उहाँहरू आएर यहाँ स्थानीयलाई सोध्न सक्नुहुन्छ, हामीले दिएको पैसाको सबै कुरो हेर्नु सक्नुहुन्छ। त्यसले गर्दा जो विरोधीहरूले मात्र त्यसो गरेको र जसले अझै सुम्निमा पारूहाङलाई हाम्रो आमा बाउलाई, प्राणी जातिको आमा बाउलाई सहयोग गर्नु चाहनुहुन्छ भने अझै पनि खुल्ला छ र गर्नुहोला भनेर भन्न चाहन्छु।
दुर्गा दाई, अब हुनु त तपाईँ भुपु आर्मी, इन्डियन आर्मी होइन, रिटायर्ड आर्मी,
हजुर हजुर
सबै काम छोडेर यति साह्रो यो अभियानमा लागिरहनु भएको छ कि दाइ?
हो।
कसरी म्यानेज गर्दै हुनुहुन्छ दाइ?
म्यानेज चाहिँ मैले जो अब खास गरेर चाहिँ मेरो फ्यामिली होइन, मेरो वाइफले मलाई धेरै साथ दिएको छ।
हजुर,
मेरै वाइफको कारणले गर्दा म यो ठाउँमा अहिले आइरहेको छु। मेरो वाइफले पनि भन्छ तपाईँ यसरी समाजसेवामा लाग्नुहोस्, यो राम्रो कुरो सबै भूपूहरूले सक्दैन। तर अब एउटा उदाहरण दिनुहुन्छ, जस्तो मेरो नम्बरी ज्ञानु चाम्लिङ होइन, ज्ञानुले पनि एउटा उदाहरण दिएर गएको छ, प्रसादजी भयो होइन, धेरै मान्छे दिनेशजीहरू उहाँले पनि गरेर म्यानेज गरेको छ।
हो,
अझै दिनेशको श्रीमती त उहाँ पनि गइराखेको छ, म नसके पनि उहाँहरू बुढाबुढी निस्केको छ भनेर मेरो बुढीले इक्जाम्पल दिन्छ।
बुढाबुढी नै निस्किनुहुन्छ उहाँहरू त।
त्यसले गर्दा तपाईँ म सकेसम्म घरको सम्हालिहाल्छु, बिमार भयो भने अलग कुरो, र तपाईँ चाहिँ यसरी लाग्नै पर्छ। अरूको भन्दा पनि भिजन भन्दा पनि माननीय हर्कराज राई साम्पाङज्यूको चाहिँ भिजन राम्रो छ, उहाँको साथमा हिँड्नुभयो भने नलिने चिज सम्झेर चाहिँ नजानु, देश र जनताको लागि दिएर आउनु भनेर चाहिँ मेरो वाइफले नै मलाई विशेष गरेर सल्लाह दिन्छ। सल्लाह दिएको कारणले गर्दा पनि यो जो माननीयज्यूको भिजनप्रति चाहिँ म आकर्षित भएर दैनिकै खटिरहेको छु होइन। अब एउटा उदाहरणको लागि मेरो स्कुटी अस्ति नै मैले सर्भिसिङ गर्नुपर्ने थियो, यहीँको कामले गर्दा मैले भ्याइनँ होइन। 2025मा सर्भिसिङ गर्नु हुने आज मैले 6480मा गरेर ल्याएँ, किन त एउटा देश र जनताको लागि सेवा गर्दा बिग्रेको हो नि त, मैले समय नभ्याएर। त्यसले गर्दा सबभन्दा ठुलो कुरो माननीयज्यूको भिजन पनि र प्लस अर्को मेरो श्रीमती गृहमन्त्रीले होइन मलाई धेरै ठुलो साथ र सपोर्ट दिएर म यसरी चाहिँ अगाडि बढिरहेको छु र माननीयज्यूलाई चाहिँ साथ दिइरहेको छु भनेर भन्न चाहन्छु।
तपाईँ हर्क साम्पाङको यो अभियानमा कसरी र कहिलेदेखि जोड्नुभयो दुर्गा दाइ?
म जोडिएको भनेको धेर त भएको छैन, 3 वर्ष भयो पेन्सन आएको होइन।
ए, पेन्सनै आएको 3 वर्ष।
हजुर, बिचमा छुट्टी आउँदा म कहिलेकाहीँ आउँथेँ होइन, शनिबार यो ज्ञानुहरूसँग जान्थेँ। अनि जब म पेन्सन आएपछि 2.5 वर्ष चाहिँ भयो मैले यो कोका फर्स्टमा म पेन्सन आएँ, एक दुईपल्ट गएँ होला छुट्टी आउँदा होइन। कोकाडुदेखि चाहिँ म लगभग कन्टिन्यू लागेँ। त्यो लागिसकेपछि उहाँले पनि मलाई जिम्मेवारीहरू दिँदै जानुभयो होइन। एउटा माथि तपाईँहरूलाई थाहा छ, माथि त्यो यो हाइड्रो प्रोजेक्ट दिनुभयो, त्यहाँबाट यता पनि दिनुभयो होइन। अनि उता त्यो जति पनि उहाँ हामी कोकातिर श्रमदान गर्नु जाँदा मलाई उहाँले नै भनौँ न अगुवा श्रमदाता राखेर चाहिँ उहाँले मलाई जिम्मेवारीहरू दिनुभयो होइन।
हो हो हो।
त्यहाँदेखि चाहिँ सायद उहाँले मलाई अब हाम्रो काम हेरेर होला होइन, एउटा इमान्दारी हेरेर होला भूपूहरूलाई चाहिँ प्रायः सबै जसो उहाँले धेरैजनालाई अगुवा श्रमदाता पनि बनाउनु भयो। र अर्को कुरो माननीयज्यू सायद नभएको भए हुन त धरान भनेको एउटा लाउरेको सहर भनेर सबले चिन्छ, तर लाउरेले काम पनि गर्छ भनेर चाहिँ यो भिजन र यो देखाउने र एउटा चर्चित बनाउने ठुलो भूमिका भनेको माननीयज्यू हर्कराज राई साम्पाङज्यू छ। सायद माननीयज्यू नभएको भए यसरी भूपूहरूको होइन, हाम्रो तिनटै भूपूहरूको चाहिँ एउटा नाम रहने थिएन होला। एउटा इक्जाम्पल एउटा हाम्रो पूर्ण साहब होइन, के अरे ब्रिटिस युके आर्मी, उहाँ त एउटा माने नै भएर गइसक्नुभयो भनेपछि चाहिँ उहाँको हर्क साम्पाङ माननीयज्यूको एकदम ठुलो भूमिकाले गर्दा मैले धरानलाई लाउरेको सहर मात्र नभएर लाउरेले काम पनि गर्दो रहेछ भन्ने एउटा उदाहरण नै माननीयज्यूले दिएर चाहिँ अहिले हाम्रो लाउरेलाई धरानको सहर नभनेको काम गर्ने सहर पनि लाउरेले काम पनि गर्दो रहेछ भन्ने खालको एउटा उयो पनि उदाहरण पनि दिनुभएको छ। हुन त बेला बेलामा हाम्रो धेरै हामी भुपु आर्मीहरू छौँ, अनि मैले यसो हेर्दाखेरि जब पनि चुनावी मौसम आयो भने सबले लाउरेलाई फकाई फुलाई होइन, यसो गरिदिन्छु उसो गरिदिन्छु भने भोट माग्ने, तर माननीयज्यूले त्यस्तो कहिले गरेको छैन। सुरुदेखि नै भुपूहरूलाई सल्लाह लिएर सल्लाह मसुरा गरेर यो काम गरिदिनु होला, यो काम गरिदिनु भनेर आफै प्रेरित भएर पनि अटोमेटिक के हो माननीयज्यूको पछि आएर पनि साथ दिएर पनि भोटर्स पनि दिएको छ, भोट पनि दिएको छ र काम पनि गरेको छ। किनभने एउटा माननीयज्यू जस्तो व्यक्ति भेट्नु भनेको एउटा सायद इतिहासमा कमै भेटिन्छ होला हर्क साम्पाङज्यू जस्तो एउटा हो। उहाँको बोली कडा छ, स्ट्याटस लेख्छ भन्छ, तर म चाहिँ दिनमै स्ट्याटस 100 होइन, उहाँले 2000सम्म लेखोस् भन्छु, किन उहाँले लेखेको नै सही कुरो मात्रै लेख्नुहुन्छ क्या, कहिले पनि गलत चाहिँ लेख्नुहुन्न। त्यो चिजमा पनि मलाई चाहिँ धेरै मनपर्छ र उहाँले गरेको काम, उहाँ भनेको एउटा कस्तो चिज भने भ्रष्टाचारको चाहिँ खिलाफ हो, भ्रष्टाचार कहिले गर्नुहुन्न, एक पैसा पनि गर्नुहुन्न। त्यसले गर्दा त्यस्तो मान्छे चाहिँ हामीलाई चाहिन्छ। त्यसरी पनि हामी आकर्षित भएर अहिले म आफ्नो नत्र हेर्ने भने म बिहान बेलुका आफ्नो फ्यामिलीसँग नानीसँग बसेर वाकिङ गरेर खाएर घुम्दा पनि हुन्थ्यो, तर उहाँको एउटा भिजनलाई देखेर देश बनाउने व्यक्ति भएर चाहिँ यसरी साथ दिएको भनेर म भन्न चाहन्छु।
हो। अब एउटा कुरा कस्तो भने हो भने अब एउटा अत्यन्त महत्त्वपूर्ण योजना यो
ज्यू
चिन्डे डाँडामा सुम्निमा पारूहाङको प्रतिमा निर्माण भइरहेको छ। यसको क्युआरटीको सहसंयोजक भएको हिसाबले र यहाँको ओभरअल्ली जस्तै गोपाल दाईले भन्नुभयो अब उहाँलाई चाहिँ ल्यान्डस्केपिङको कुरा, यो मैदानको बारेमा र तपाईँलाई यहाँको सुरक्षादेखि लिएर यहाँको ओभरअल्ली हेर्दै हुनुहुन्छ होइन?
हजुर, ओभरअल हेर्दैछु चिन्डे डाँडाको
कुन कुन टाइममा आउनुहुन्छ तपाईँ?
विशेष गरेर खास हेरेर ज्यादा अलिकति तलबाट एक्टिभिटिज पनि म हेर्छु होइन, सिसी क्यामेरा मेरो मोबाइलमै जोडेको छु। त्यस्तो खालको अलिकति उयो आयो भने म बिहानै निस्किन्छु, नत्र अलिकति घरको काम भ्याएर र यहाँ छिटो काम छ भने म छिटैमै आइहाल्छु कुन हिसाबले, र नत्र भने दिनमा म एकपल्ट दुईपल्ट आउने नै हो पक्का, एनी ठाउँ आउँछु आउँछु, बिहान या बेलुका या त दिउँसो कुनै पनि टाइममा आएर केही न केही काम गरेर, काम छैन भने पनि कुनै पनि एउटा रेखदेखको लागि आफ्नो एरिया हेरेर म जान्छै जान्छु।
हजुर
किनभने मेरो यो एउटा रुटिन जस्तै भएको छ। अब मलाई 10-11 महिना भयो यो मैले जिम्मेवारी पाएको, म मात्र होइन मेरो क्युआरटी टिमले पाएको, म किन मैले एक्लै होइन मेरो क्युआरटी टिमले पाएको, सबैले पाएको। त्यसले गर्दा म मात्र भन्दिनँ, हाम्रो सब लगायत टिमै आएर चाहिँ दिनमा एकपल्ट चाहिँ आउँछु नै आउँछु। अब अहिले त झन् यो काम भइरहेछ, त्यसले गर्दा म दैनिकै आइरहन्छु होइन। अघि पनि बिहानै आएर अलिकति थोरै सानो त्यहाँ उयो सामान पुऱ्याएर फेरि म झरेर तलबाट फेरि खानाहरू खाएर यो पुर्नु आएको हो। म अलिकति तल काम अर्कै त्यो टेबल तपाईँको कुर्सीहरू र स्टेसनरी सामानहरू किन्नाले गर्दा अलिकति ढिलो भयो, नत्र म बिहानदेखि नै लागेर यो यहाँ पनि बार म आज बारिसक्यो, तर अब म बार्नु भ्याउँदिनँ, भोलि मात्र गर्छु यो बार चाहिँ। किनभने यहाँबाट मान्छेहरूले बाइक यस्तो हाँकेर ल्याउँछ कि स्पिड ल्याउँछ, अनि भरे यहाँ अलिकति यता तलतिर गयो यतातिर ठोक्की गयो भने अलिकति बेलुका हुँदै गएपछि मैले यसो हेर्दा चार्जमा आउँदो रहेछ क्या केटाहरू, अनि थाहा अन्धो धन्नो कुदाउँछ र भरे यहाँबाट आएर यता गइगयो भने त भिड छ होइन।
हो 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 हो
त्यसले गर्दा यसलाई म यहाँ भोलि आएर बारिदिन्छु र अलिकति उहाँहरू पनि सेफ्टी होस्, कसैको छोराहरू खाए पिए पनि होइन, अलिकति हामीले उहाँहरूलाई पनि सेफ्टी गरिदियो भने उहाँहरूले पनि बुझ्छ भनेर यो चाहिँ भोलि गर्छौँ भनेर म भोलि गर्छौँ यसलाई चाहिँ।
हो। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई चिन्डे डाँडाबाट के भन्नुहुन्छ दाजु?
चिन्डे डाँडा सुम्निमा पारूहाङको मन्दिरको छेउबाट म के भन्न चाहन्छु भने सबभन्दा पहिला त हामी सबै नेपालीको सुम्निमा पारूहाङले हामी सबै सबै नेपालीको चाहिँ रक्षा गरिदिउन् होइन, गल्तीहरू छ भने पनि क्षमा गरिदिउन्। र के पनि भन्न चाहन्छु भने यहाँ अब एउटा हिजो हाम्रो माननीयज्यू उता मधेस प्रदेश जानुभएको थियो होइन, त्यहाँ जाँदा अलिकति अप्रिय घटना भन्दा पनि अलिकति देश भनेको नेपाल देश भनेको हामी सबै नेपालीको पार्टी जाति भन्दा पनि धर्म भनेको आफ्नो आफ्नो, तर कुनै पनि धर्ममा या त कुनै पनि मन्दिरमा
कुनै पनि धर्मले अर्को धर्मलाई सम्मान गर्नु पाउँछ।
सम्मान गर्नु पाउँछ र दर्शन गर्नु पाउँछ। त्यो हाम्रो थोरै क्युआरटीको जो यहाँको होइन धरानको होइन काठमाडौँको क्युआरटी टिमलाई चाहिँ अलिकति धक्कामुक्की नै गर्नुभएछ। मैले भिडियोहरू पनि हेरेँ होइन, त्यसमा अलिकति हाम्रो विवशजीलाई थोरै टच पनि गरेको छ यस्तोमा होइन त्यहाँको। अनि मैले यसरी हेर्दाखेरि प्रायः सबै हिन्दी बोल्नेहरू थियो होइन। अनि मलाई अलिकति कस्तो लाग्यो भनेदेखि कोही व्यक्ति परिचालित भएको हो कि माननीय हर्कराज राई साम्पाङज्यूको जो राम्रो काम देखेर त्यसले गर्दा कोही पनि धर्म, हामी सबभन्दा पहिला नेपाली हो, धर्म जाति सब कुछ छ मान्नुपर्छ, तर कसैको जस्तो मस्जिदमा हामी पस्नु पाइन्छ, मस्जिदको मान्छे मुसलमानले पनि हाम्रो हिन्दू धर्ममा आउनुपर्छ। हामी किराँती हो, किराँतीले हामी तिन चुला पुज्छौँ भने हामीले हाम्रो उहाँहरूले पनि मान्नु पाउनुपर्छ, किनभने स्वतन्त्र हो। त्यसले गर्दा धर्म आफ्नो आफ्नो छ, तर त्यो ठाउँमा पस्नु चाहिँ हुँदैन भनेर विरोध चाहिँ गर्नु हुँदैन, किनभने हामी सबै नेपाली हो। त्यसले गर्दा त्यसो चाहिँ नगरिदिनु होला होइन। यो मधेस प्रदेशमा जो घटना घट्यो त्यसको लागि चाहिँ एकदम दुःखद घटना छ। त्यसको लागि यस्तो दोबारा कसै कुनै पार्टीको अध्यक्ष होस् या जोसुकै पार्टीको लागि पनि होस्, कहिले चाहिँ त्यसो नगरौँ होला। जस्तो हाम्रो यो बुढा सुब्बामा आउला होइन, पञ्चकन्यामा आउला, भोलि यहाँ घुम्नुको लागि सुम्निमा पारूहाङमा आउला, त मधेसे तेरो यो हाम्रो नेपाली राई लिम्बूको मात्र भनेर हामीले खेदाउनु मिल्दैन। उहाँहरूको इच्छा हो, चाहना हो, जसले पनि दर्शन गर्नु पाउँछ। त्यो हिजोको घटनामा चाहिँ अलिकति दुःखद छ। यस्तो घटना चाहिँ कहिले पनि नहोस् र यस्तो गर्ने व्यक्तिलाई सरकारले कडाभन्दा कडा कारबाही पनि गर्नुपर्छ र यस्तो गर्नु नगर्नु दिनु हुँदैन भनेर म सरकारप्रति पनि भन्छु। र सम्पूर्ण देश विदेशमा हुने हाम्रो सम्पूर्ण नेपालीहरूलाई जो तपाईँहरूले दिएको, दाताले तपाईँहरूले खाइ नखाइ गरेको दिएको पैसा होइन, सुम्निमा पारूहाङ बन्दैछ, ढुक्क भएर बस्नुहोस्। र जो पनि विरोधीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि हाम्रो सुम्निमा पारूहाङले सधैँ रक्षा गरिदिउन्। जसरी हाम्रो माननीयज्यूलाई हामीलाई बदनाम गरिराख्नु भएको छ, सुम्निमा पारूहाङले उहाँको पनि रक्षा गरून् भनेर म भन्न चाहन्छु।